बाबु यहाँ आउनु त।
के भाउजू?
कस्तो केलाई भने खै टिको लगाइदिन्छु।
एकछिन। ए भगवान् कि माइली, अब यो टिको सिको म लाउँदिनँ
होइन के भने म स्वस्थानीको ब्रत बसिरहेको छु, टिका लाउँदिनँ भनेर हुन्छ? खै लगाइदिन्छु।
भन्ने थिएँ मैले। मलाई यो टिको लाउनु बित्तिकै पुरानो घटनाको याद आउँछ फेरि।
राम राम राम, के गर्ने र त्यस्तो भनेर हुँदैन। ल म टिका लगाइदिन्छु खै।
कस्तो
ए तेरिका
अनि के भइरहेको तिमीहरू?
ढोक गर्नु, ढोक गर्नु।
के हो?
ल खै हजुरलाई लगाइदिन्छु। स्वस्थानीको टिका लाउँदैन भनेर हुन्छ त?
ल्याउनु भने नपाउनु।
नरिसाउनु है।
स्वस्थानीको टिका त लाउनु परिहाल्यो नि भने त्यस्तो नि।
अनि स्वस्थानी माताले रक्षा गर्छन्।
हेलो हेलो दिदी, अब भाइले केही पनि गरेन भनेको होइन? ए 2 किलो मासु लिएर आएको छु, चट्ट यसलाई अब परपरी भुट्ने, अनि त्यसपछि आधी भुट्टा आधी झोल, दिदी भिनाजु अर्को अनुहार नपरे भिनाजु हामी सबैजना मिलेर खानुपर्छ क्या।
राम राम राम, के कुरा गरे भने हामी स्वस्थानी व्रत बसेका छौँ भन्ने कुरा तँलाई थाहा छैन भने मासु खान हुँदैन। मासु त के लसुन प्याज पनि खान हुँदैन यो माघ महिनाभरि।
त्यही त, यसले खास यो मासु चाहिँ कहाँबाट ल्यायो? होइन कुनै पार्टीले यसलाई चाहिँ भोट हालिदिए है भनेर मासु दिएर पठायो क्या हो?
के चिलिन नपाएको हन्तकाले अझ रानी त गोटी यस्तो सिरी स्वस्थानीको महिमाको व्रत कथा भए बेलामा मासु ल्याएर मर्ने।
तिमी नै होला नि अन्तकाली, तिमी धेरै चढिएर नबोला भिनाजु, फेरि दाँत साथ खुस्किने गरी भेटौला नि फेरि।
के र बाउले हाल्ने त्यहाँ छ र फुस्काउलाई।
बढी नबोला है, बढी नबोला। अनि दिदी अब यो व्रत सर्त रहेछ होइन, अब व्रत भए पनि दिदीहरू एउटा चुलामा म अर्को चुलामा यसो ट्याक्क पकाएर खानु पऱ्यो क्या होइन?
भित्र ए रोक रोक बाबु जानु त, हामीले छुन मिल्दैन, जानु यता साइड लाउनु।
कस्तो यता आइज भने मान्छे त यहाँ 2 किलो मासु नोक्सान होला जस्तो भइसक्यो, छुट्टै पकाएर खान्छु क्या म।
कहाँ छोको नछुनु न, यहाँ नले है भन्दैछु, नले भित्र चाहिँ नले।
त जहाँसुकै पकाएर खा, तर घरमा नि ल्याउनु मिल्दैन। मैले भनेको थिएँ घरभित्र हुने फेरि म जतिको नराम्रो कोही हुँदैन भनेको छु। याद गर।
धेरै धेरै बोलिरहेको छौ है। ए भिनाजु यो 2 किलो मासु हो क्या यार, नोक्सानै हुने भइसक्यो, पकाएर खाऊँ।
मलाई नि तेरो दिदीले जबरजस्ती व्रत राखिरहेछ क्या, खान त मलाई नि मन थियो नि, अब थाहा पाउने भन्ने डर।
बुढो भित्र आउन।
ओइ म गएँ, अन्त्य पकाएर खाजा।
कस्तो अन्त्य पकाएर खा भने क्या, पख तिमीलाई पनि मैले जानेको छु।